नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको सोलुसन अनलाइन टेलिभिजनका टप 15 हेडलाइन्समा स्वागत छ। म अनिता कार्की। सुरु गरौँ आजका टप 15 हेडलाइन्स। उदयपुरगढी गाउँपालिका र त्रियुगा नगरपालिकाका प्रमुख माधव नेपालको नेकपा एकीकृत समाजवादीमा लागे। दुई पालिका प्रमुख सहित 17 जना जनप्रतिनिधिले नेकपा एमाले छोडेर नेकपा एसमा गरे शनाखत। उदयपुरको कटारी नगरपालिका एक बेलस्रोतमा बिल बिनाको करिब 2 लाख बराबरको सामान बरामद। विराटनगरबाट कटारी आउँदै गरेको बसमा 2 लाख बराबरको अवैध सामान बरामद। जिल्ला समन्वय समिति खोटाङका प्रमुख बबी चामलिङले रोजे नेकपा एकीकृत समाजवादी। राईसहित खोटाङमा 10 जना प्रतिनिधिले जिल्ला निर्वाचनको कार्यालयमा पुगेर नेकपा एकीकृत समाजवादीको पक्षमा गरे शनाखत। धरानमा 85औं दिनदेखि आन्दोलनमा उत्रिएका बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका चिकित्सकद्वारा अस्पताल प्राङ्गणबाट बिरामीको उपचार सुरु। कोरोना महामारीको विषम परिस्थितिमा बिरामीको समस्यालाई मध्यनजर गर्दै बाहिरबाटै उपचार गरिएको प्रतिष्ठान शुद्धिकरण अभियानका सहसंयोजक डाक्टर विष्णु पोखरेलको जानकारी। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्लामै क्रियाशील सदस्यता विवाद। विवादकै कारण 25 भदौमा तोकिएको वडा अधिवेशन अन्यलमा। केन्द्रीय निर्वाचन समितिले सार्वजनिक गरेको डडेलधुराको क्रियाशील सदस्यको नामावलीमा जिल्ला सभापति कर्णबहादुर मल्ल पक्षको आपत्ति। जिल्लाले पठाएको क्रियाशील सदस्यता सूचीमा व्यापक नाम थपघट भएको आरोप। नेपाली काङ्ग्रेसद्वारा 14औं महाधिवेशनका लागि प्रचारात्मक नारा तय। अधिवेशनको पूर्व सन्ध्यामा नीति र विचार केन्द्रित प्रचारको चिन्तन 14औं महाधिवेशन कार्यक्रम आयोजना गर्ने। कार्यक्रम मार्फत सिद्धान्त, विचार, देश, काङ्ग्रेस, राजनीति, प्रवास, युवा, महिला, विभिन्न समुदाय, प्रशासन र समाज रूपान्तरणका लागि दर्जनभन्दा बढी विषयमा छलफल गरिने। माधव कुमार नेपाल नेतृत्वको पार्टी नेकपा एकीकृत समाजवादी खारेजीको माग गर्दै ओलीले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी। दायर गरेको रिट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासमा। दार्चुला घटनाको 38 दिनपछि नेपाल सरकारले भारतलाई पठायो कूटनीतिक नोट। छानबिन गर्न, दोषीमाथि कारवाही गर्न र धामीको परिवारलाई क्षतिपूर्ति दिन आग्रह। कर्मचारीहरूको पेशागत सुरक्षा र वृत्ति विकासको सुनिश्चितता लगायत विभिन्न माग राखेर कर्मचारीहरूद्वारा जावलाखेल स्थित स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानमा तालाबन्दी। तत्कालीन मन्त्री लालबाबु पण्डितदेखि हृदय त्रिपाठीसम्म यसको भागीदार भएको आरोप। एमसीसीकी उपाध्यक्ष फातिमा सुमर नेपाल आउने तयारी भइरहँदा अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरोधमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि प्रदर्शन। गत वर्ष असार 16 गतेभित्र संसदबाट पारित भइसक्नुपर्ने एमसीसी अझै पारित हुन नसकेको र परियोजनाले अमेरिकी हस्तक्षेप बढाउने भन्दै विरोध। एमसीसी उपाध्यक्ष सुमरको टोलीलाई कालो झण्डा देखाउने 4 जना पक्राउ। सरकारी कामकाजको भाषाको आधारमा निर्धारण र भाषा सम्बन्धी सिफारिसको पञ्चवर्षीय प्रतिवेदनप्रति नेपाल राणा थारू समाजद्वारा असन्तुष्टि व्यक्त। भाषा आयोगले तयार गरेको प्रतिवेदनमा राणा थारू भाषालाई सरकारी कामकाजी भाषाका रूपमा स्थान नदिएको प्रति असन्तुष्टि। व्यावसायिक र सृजनशील प्रशासन विकास, समृद्धि र सुशासन नाराका साथ मनाउन लागि यस वर्षको निजामती सेवा दिवसको अवसरमा सम्पूर्ण निजामती सेवाका राष्ट्रसेवक कर्मचारीलाई गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलद्वारा शुभकामना व्यक्त। निजामती सेवालाई थप व्यावसायिक र सृजनशील बनाउनका लागि कर्मचारीहरू ऐक्यबद्ध रूपमा परिचालित भई सरकारको नीति कार्यान्वयनमा प्रतिबद्ध हुन आवश्यक रहेको शुभकामना सन्देशमा उल्लेख। बलरहरू चम्केपछि नेपालद्वारा पपुवा न्यू गिनी PNG विरुद्धको पहिलो ओडीआईमा उत्कृष्ट सुरुवात। PNG 134 रनमा अल आउट, सन्दीपले लिए 4 विकेट। र चुनावी अभियानका क्रममा ब्रुअरीको भ्रमण गरेर फर्किने क्रममा क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोमाथि ढुङ्गा प्रहार। तालिबानद्वारा अफगानिस्तानको उत्तरी पूर्वी क्षेत्रमा अवस्थित पञ्जशीर उपत्यकामा आफूले विजय प्राप्त गरेको घोषणा। विजय प्राप्त गरेको अवसरमा तालिबान समूहद्वारा पञ्जशीरमा आफ्नो झण्डा फहराइयो।
दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको सोलुसन अनलाइन टेलिभिजनमा आजका टप 15 हेडलाइन्स यति नै। भोलि फेरि टप 15 हेडलाइन्स लिएर आउनेछौँ। सोलुसन अनलाइनको युट्युब च्यानललाई सब्सक्राइब र फेसबुक पेजलाई लाइक र फलो गर्न नभुल्नुहोला। ताजा अपडेटका लागि सोलुसन खबरको पोर्टल www.solutionkhabar.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।